माननीय श्री प्रदीप यादव, त्यसपछि समय 8 मिनेट, त्यसपछि माननीय श्री ज्वाला प्रकाश ज्वाला।
सम्माननीय सभामुख महोदय, विनियोजन विधेयक 2080 का सिद्धान्त र प्राथमिकता उप मेरो केही टिप्पणीहरू छन्। प्रस्तुत बजेटमा संसदको सुझाव समावेश नहुन, परम्परालाई हटाउन र छलफलका सुझाव बजेटमा समावेश गर्न मिल्ने गरी अध्यादेश मार्फत आएको विधेयक राम्रो छ। संसदमा हप्तौँ दिन बजेटबारे छलफल हुने तर संसदको सुझाव बजेटमा समावेश नहुने, हतारमा बजेट आउँथ्यो र कतिपय प्राथमिकतामा रहेका आयोजनाहरू छुट्थ्यो। अब सरकारले कुनै बहाना नगरी बजेटमाथि आएका संसदका सुझावहरू समेट्छन् भन्ने मेरो विश्वास रहेको छ। तर यो प्रस्तुत गरिएको सिद्धान्त आफ्नै गतिमा अल्मलिएको छ। कुन दिशातर्फ उन्मुख हुनुपर्ने हो त्यो स्पष्ट छैन। समन्यायिक समाजको निर्माणको परिकल्पना समेत नगरेको विनियोजन विधेयकले कसरी समाजवाद उन्मुख आधारशिला खडा गर्न सक्छ? अर्थतन्त्रका सबै सूचकहरू सकारात्मक र बलियो भनिएको छ। खास गरी बाह्य क्षेत्र र मुद्रास्फीति मात्र सकारात्मक हुँदैमा समग्र अर्थतन्त्र कसरी सन्तुलित भयो? मौद्रिक नीतिसँग सरकार भएका परिसूचक मात्रै अनुकूल भएर हुँदैन। वित्त नीतिसँग जोडिएका राजस्व, बजेट घाटा, व्यापार घाटा, सार्वजनिक ऋण खर्च र तिनका व्यवस्थापन, न्यून उत्पादन र उत्पादकत्व, बेरोजगारी, विदेश पलायन आदिको बारेमा विनियोजन विधेयकले सम्बोधन गर्नुपर्ने मुख्य प्राथमिकताहरूको स्पष्ट खाका प्रस्तुत गरेको देखिएन। अर्थतन्त्रका असल र मुख्य चुनौतीहरूले परिरहेको असरको क्रमानुसार सम्बोधन हुन सक्ने बजेट तथा कार्यक्रम ल्याउन आवश्यक छ। नेपालको संविधान बमोजिम समाज उन्मुख अवधारणामा सन्तुलित विकास हुनुपर्ने कुरा मननयोग्य छ। यसर्थ समाजवादको दिशालाई आगामी बजेटले उदासीनता देखाउन मिल्दैन। देशको विद्यमान अवस्था, चुनौती तथा सामना गर्नु परेका आर्थिक गतिहीनताको समस्या समाधानार्थ प्राथमिकता क्रम तय हुन जरुरी छ। सन्तुलित विकासका प्राथमिकताहरू के कसरी तय हुने हो? निजी क्षेत्रको आत्मबल हासिल हुने स्पष्ट आधार र योजना सरकारसँग के छ? त्यसतर्फ स्पष्ट दिशा केन्द्रित भएन। विगतमा आलोचित रहेका केही व्यावसायिक घरानाहरूको आडमा कर तथा राजस्वका दरहरूमा हेरफेर नगर्ने संयन्त्रको पारदर्शिता मापदण्ड के कसरी तयार भएको छ? कसलाई काखी चाप्दै केहीलाई तल झार्ने अवस्था आएर धनी सधैँ धनी हुने, गरिब सधैँ गरिब हुने, आयको असमान वितरणको नेपाली परिवेशलाई बजेटले फेरि मलजल गर्ने हो भने शङ्का गर्न नसक्ने आधार के छ? त्यसतर्फ पनि ध्यान केन्द्रित गर्न इमान्दारिता र पारदर्शिताको सुनिश्चितता जनतालाई चाहिएको छ। इलेक्ट्रिक इभी कारहरू प्रोत्साहन गर्न सरकारको प्लानमा हुनु जरुरी छ, किनकि केही दिन अगाडि इभी कार आउँदा यो सलाईको डब्बा हो कि, ए यो चल्दैन कि, यो खतम हुन्छ कि मान्छेको चाहिँ दिमागमा थियो, तर त्यो दिमागबाट हटिएको छ। त्यसकारण इभी कारलाई प्रोत्साहन कसरी गर्ने त्यसमा चाहिँ राज्यको ध्यान जान जरुरी छ। अर्को कुरा, आलु र प्याजमा विगतका मन्त्रीजीले, अर्थमन्त्रीजीले चाहिँ भ्याट लगाउनु भएको थियो। अहिलेका अर्थमन्त्रीजीले त्यो भ्याट हटाउनुहुन्छ भन्ने मलाई विश्वास छ, किनकि हामीसित प्याज चाहिँ प्याजको खेती न्यून हुन्छ, त्यो पनि कसले गर्छन्? आफ्नो खानाको लागि दुई चारजना, 10जना, 20जना, 50जना किसानले गर्छ। आलु खेती केही गर्छन्, त्यो पनि 25% मात्र चाहिँ नेपाली नागरिकले खाने गरी आलु खेती गरिन्छ, 75% त भारतबाट आउँछ र त्यसमा पनि त्यो आलु र प्याज कच्चा चिज हो, त्यो सड्छ र त्यसमा पनि भ्याट लगाइएको छ। त्यो भ्याट हट्दैन भने चाहिँ गरिब चाहिँ झन् मर्छ चाहिँ महँगो खाएर। त्यसकारण बढी आलु प्याज चाहिँ गरिबै नै खान्छ, त्यसमा चाहिँ राज्यको ध्यान दिन जरुरी छ। मधेस प्रदेशको विकासको अहिले मधेस प्रदेश विकास पछि परेको छ, त्यसमा चाहिँ राज्यको ध्यान जान के जरुरी छ भने मधेस प्रदेशको विकासको लागि चाहिँ स्पेसल चाहिँ प्याकेज, स्पेसल बजेट दिन जरुरी छ। अहिले वीरगन्जको कुरा गर्ने हो भने वीरगन्जको नारायणी रङ्गशाला जीर्ण भएको छ। 6 वर्ष अगाडि त्यहाँ चाहिँ डिपिआर बनेको थियो र डिपिआरमा चाहिँ 2 अरब 64 करोड रुपैयाँ लाग्छ भने राज्यसित माग पनि गरिएको थियो। राज्यले 4 वर्ष अगाडि 5 करोड रुपैयाँ चाहिँ नारायणी रङ्गशालामा र 2 करोड रुपियाँ चाहिँ अझ चाहिँ त्यसमा चाहिँ निर्माण गर्नको लागि विनियोजन गरिएको थियो, तर 7 करोड रुपियाँमा नारायणी रङ्गशाला बन्दैन। त्यसमा चाहिँ 2 अरब रुपियाँ विनियोजन गर्नको निमित्त अर्थमन्त्रीसित मैले अनुरोध गर्न चाहन्छु। वीरगञ्ज स्थित चिनी कारखाना बन्द अवस्थामा छ, त्यो चाहिँ सञ्चालन गर्ने प्लान राज्यसित के छ? सञ्चालन गर्यो भने त्यहाँका किसान चाहिँ आफ्ना उखु चाहिँ उत्पादन गरेर जीर्ण आफ्नो जुन अवस्था कमजोर छ त्यो राम्रो गर्न सक्छ। अर्को कुरा, कृषि औजार कारखानाको सञ्चालनको लागि अभियन्ता महावीर पुनलाई दिएको छ, तर त्यसमा राज्यले जुन चाहिँ रकम दिन चाहिँ जिम्मा लिएको थियो त्यो दिएन। त्यो अवस्था अहिले कृषि औजार कारखानाको अवस्था चाहिँ अलमलमा परेको छ र त्यो अगाडि बढिरहेको छैन। चुरे संरक्षणमा सरकारको प्लान के छ, त्यसमा योजना के छ? पर्सा वन्यजन्तु आरक्षणको विकासको परियोजनामा सरकारको प्लान के छ? जनकपुर चुरोट कारखाना बन्द अवस्थामा छ, त्यसलाई सञ्चालनमा ल्याउन सरकारको प्लान के छ? कोशी टापु वन आरक्षणको विकासको परियोजनामा चाहिँ सरकारको प्लान के छ? कमलामाई डाइभर्सनको विकासको कुरा विगतदेखि चाहिँ हामीले चाहिँ कराइरहेका छौँ, त्यहाँको मान्यज्यूले कराउँछ, त्यसमा चाहिँ सरकारको प्लान के छ त्यो पनि स्पष्ट आउन जरुरी छ। सबभन्दा पहिले अहिले मधेसमा देखिएको धेरै खतरनाक अवस्था के हो भने रासायनिक मल। किसानको कुरा हामी गर्छौँ, चर्को भाषण गर्छौँ, सबै अर्थमन्त्रीजीले चाहिँ अब चाहिँ हामीले रासायनिक खादको चाहिँ कम हुन दिँदैन, कृषि मन्त्रीजी पनि त्यस्तै चाहिँ आएर फाँकी हाल्नुहुन्छ, बोल्नमा कोही पनि कम छैन, तर खाद चाहिँ पाउँदै पाउँदैन। त के अर्थमन्त्रीजी यसपालि चाहिँ खादको व्यवस्था गरिदिनुहुन्छ किसानलाई? त्यो पनि किसानले नगदे पैसा दिन्छ, पैसा लिएर घुमिरहन्छ तर खाद पाउँदैन। त सरकारसित प्लान के छ? के खाद चाहिँ यसपालि चाहिँ समयमा उपलब्ध गराउन सक्छौँ त? यो सरकारले चाहिँ स्पष्ट गर्न जरुरी छ। अर्को कुरा, वितरणमुखी भन्दा परिणाममुखी बजेट ल्याउन जरुरी छ। सामाजिक सुरक्षा भत्तामा गम्भीरतापूर्वक ध्यान दिन जरुरी छ। अरबपतिका बाबु आमाले पनि सामाजिक सुरक्षाको भत्ता पाइरहेको छ। त्यसकारण गरिब को हो, अमिर को हो, त्यो छुट्याएर सामाजिक सुरक्षाको भत्ता दिन जरुरी छ। औद्योगिक विकास तथा उद्यमशील विकास गर्ने अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको पर्यटन क्षेत्रको विकास तथा विस्तार एवं ऊर्जाको क्षेत्रमा विकास हुने गरी बजेट ल्याउन जरुरी छ। र वीरगञ्ज पथलैया औद्योगिक करिडोर सबै माननीय मन्त्रीज्यूहरू, सबै अर्थमन्त्रीज्यूहरू जम्मै हुने विगतका प्रधानमन्त्रीहरू वीरगञ्ज जानुहुन्छ र वीरगञ्जमा आएर ठुलो चर्को भाषण ठोक्नुहुन्छ कि वीरगञ्ज औद्योगिक करिडोर हो, तर मुखमा भाषण ठोकेर हुन्छ? मुखमा राम राम बगलमा छुरी राखेर हुन्छ? वास्तविकमा वीरगञ्ज औद्योगिक करिडोर हो भने राज्यले घोषणा गर्नु पर्यो, निर्णय गर्नु पर्यो। भाषणमा खालि काम चल्दैन, रासन पनि दिनु पर्यो। यो सरकारसित मेरो म सकाए मुखमध्ये लास्टै लास्ट मेरो अर्को बेरोजगारी समस्या हल हुने गरी रोजगार अभिमुखीकरण कार्यक्रम कार्यान्वयन हुने खालको बजेट व्यवस्थापन हुन जरुरी छ।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
वातावरणको सवालमा वातावरण व्यवस्थापन, समावेशी विकास तथा दिगो विकास लक्ष्य कार्यान्वयन हुने गरी गरिबी, शिक्षा, स्वास्थ्य, सरसफाइ, आर्थिक विकास तथा साझेदारी विकासमा कार्यान्वयन हुने गरी बजेट आउनु जरुरी छ। सङ्घ, प्रदेश तथा स्थानीय तहबीच साझा अधिकारको सुनिश्चितता हुने गरी सहअस्तित्व तथा समन्वयमा आधारित रहेर अधिकार सूचीको विषयमा वितरणमुखी भन्दा परिणाममुखी बजेट ल्याउन जरुरी छ। धन्यवाद।